मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर, ल तपाईँले चाहिँ हेर्नुहोस्,
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने? अब फेरि 24 वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँले सोध्नुहोस् न।
यो एसियामा बालेन शाह जति एक्टिभ, विकास गर्न सक्षम र एउटा सोच भएको, दूरदर्शी सोच भएको, अब एउटा हुनुपर्ने इमर्जिङ लिडरमा हुनुपर्ने जुन सबै सब्सटान्सहरू भएको कुनै पनि लिडर अहिले मलाई लाग्छ यो एसियामा छ जस्तो लाग्दैन। यति यङ, यति इनर्जेटिक र जनताप्रति यति डेडिकेटेड र छ कि जसले 2 वर्षमै यो प्रदूषित काठमाडौँ, सबै फोहोर मैलाले पुरिएको काठमाडौँ अनि अस्तव्यस्त काठमाडौँ तपाईँकोलाई सिस्टमेटाइज गरेर अहिले जुन विकासको उसमा काठमाडौँलाई संसारमै एउटा नमुना सहरको रूपमा चिनाउन कोसिस गरिराख्नु भएको छ। हेर्नुहोस्, अब बालेन शाहको नाम अहिले मान्छेको मुखमुखमा छ। टक अफ the town भन्छ यसलाई, जुन पत्रकारिताको भाषामा भनौँ अथवा अङ्ग्रेजी भाषामा। यी चाहिँ अहिले सहरमा चर्चाका विषय हुन्। अब र नेपालभरि नै मलाई लाग्छ यिनको चर्चा यही बराबर होला, देशैभरि बराबरै चर्चा छ। काठमाडौँ महानगरको मुहार उनी आएपछि फेरिएको छ। काठमाडौँ महानगरले धुवाँ धुलोबाट त्राण पाएको छ। नदीका प्रदूषणहरू समाप्त भएर गएका छन्। अब खोलाहरू सबै साफ भएका छन्। बागमती, विष्णुमती, तपाईँको धोबी खोला लगायतकाहरूमा पूर्ण मानिस पसेर सफा गरिएको छ। यो भूत र भविष्य कहिल्यै भएको थिएन। यहाँ अरबौँ अरब रुपियाँ सक्ता पनि सफाइ भएको थिएन। काठमाडौँका स्ट्रिटहरूमा अहिले ल्याम्प पोस्टहरू एकदम मजाले बलेका छन्, सहर उज्यालो छ, सबै कुरा राम्रो छ। अब रह्यो कुरा के भनेदेखि उनको पालामा विकास जुन भएको छ बाटोघाटो, त्यसमा पनि एउटा क्वालिटी काम भएको देखिन्छ। पहिलाको जस्तो अब 10 एमएमको पिच गर्ने भनौँ, 5 एमएमको पिच गरेर 5 एमएमको पैसा हसुर्ने, यस्तो काम भएको छैन उनको पालामा। र उनले अहिले जनतालाई हिँड्नलाई सजिलो होस् भनेर न्यु रोडमा अलिकति फुटपाथको एक्सपान्सन गर्न खोजिरहेका छन्, त्यसमा त्यहाँका मानिसले विरोध गर्दैछन्। तर त्यो त मैले सुनेसम्म जुन 24 नम्बर वडा हो, तर त्यसमा 22 नम्बरका वडा अध्यक्षले उनको वडामै नभएको कुरामा कार्यक्षेत्रभन्दा बाहिर गएर टाङ अडाएर बालेनको विरोध गरिरहेछन्। त्यो गर्नुको कुनै तुक छैन। 24 नम्बरका वडाका जनताहरूले चाहिँ हामीलाई यसो गर्दा अप्ठ्यारो पर्छ भनेर यसरी गरौँ भनेर त्यसमा एउटा मेलमिलापको वातावरणमा सहजीकरणमा गएर कुनै कामहरू गर्न सकिन्छ। जनतासँग कन्फ्रन्टेसन गरेर विकास गर्ने होइन, तर उनको वडामै नपर्ने वडा अध्यक्षले अब बालेनको विरोध गरेर चर्किएको देख्छु सार्वजनिक सञ्जालमा। त्यो नितान्त उहाँको गलत काम हो। त्यस्ता कामलाई हामीले भर्त्सना गर्नुपर्छ।
ए यसो भने तपाईँले आफ्नो कार्यक्षेत्र नभएको ठाउँमा भन्नु हुँदैन थियो भन्न खोज्नुभएको। र यो भन्दै गर्दा उहाँले आफ्नै वडासँग सम्बन्धित केही कुराहरू जस्तै पार्किङको विषयदेखि लिएर हरेक कुराहरू वडा नम्बर 22 का अध्यक्षले के भन्नुभएको छ भने मलाई किन डाइरेक्ट थाहा हुँदैन, मैले यहाँ फुटपाथ बन्छ भन्नुहुन्छ मेयर साहबले, मैले पत्रिकाबाट थाहा हुन्छ, किन हो, हामी पनि त जनताबाट चुनिएको जनप्रतिनिधि हो भनेर प्रश्न गर्नुभयो नि त बालेन शाहलाई।
अब कुरा के छ भने पार्किङको विषयमा योभन्दा अगाडि पनि धेरै मानिसहरूले बार्किङ गरेका थिए। अब पार्किङलाई व्यवस्थित गर्नुपर्छ। अब पार्किङलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा नगरपालिकाले नै गर्ने कुरा हो, नगरको काम हो त्यो। र त्यसमा बालेन शाहले अब सबैलाई साथ लिएरै गरेको होलान्। अब उहाँलाई सूचना छैन भने उहाँले पनि सूचना बुझ्नको लागि इनिसिएसन लिनु पर्यो र नगरपालिकाको छलफलमा उहाँ पनि अब सहभागी हुनु पर्यो। र नगर वडा अध्यक्षलाई उनको वडामा पार्किङको व्यवस्था गर्दाखेरि वडा अध्यक्ष पनि जनताबाटै चुनेर आएकाले उहाँलाई सहमति गरेरै, उहाँलाई सूचित गरेरै गर्दाखेरि नै उत्तम हुन्छ। त्यसमा कुनै कुनै दुविधा छैन।
वडा अध्यक्षलाई सूचित गर्नुलाई त वडा अध्यक्ष र मेयरहरूको एक मेल भएर जानुपर्ने हो नि, हो
मेल त निश्चय पनि हुनुपर्छ। नङ र मासुको सम्बन्ध हो। के छ भने नगरभरिको सबै उसको प्रमुख चाहिँ नगरपालिकाको मेयर, पिता भनौँ, नगर मेयर भनेको नगरपिता। अब त्यसका वडा पछिको अब सानो तल्लो स्तरको काम हेर्नको लागि वडा अध्यक्षहरूको व्यवस्था गरेको।
नगरपिता हो।
वडा वडामा सबै मेयरले त सबै वडै पछि गएर सानो काम गर्न सक्दैन, जनतालाई दुःख सुखमा सिफारिस दिनु पर्यो।
विभिन्न खालको कामहरू गरिदिनु पऱ्यो, अब फुटकर कामहरू गर्नुपर्छ, त्यो त वडाध्यक्षले गर्ने हो। अब त्यसमा सामञ्जस्यता गरेर जानु पऱ्यो र वडाध्यक्षले पनि इनिसिएसन लिनु पऱ्यो नि त, मेरो वडामा के के काम हुँदैछ, कार्यक्रम के छ। अब मेयरलाई धेरै व्यस्तता भयो भने त्यहाँ अब प्रमुख प्रशासकीय अधिकृतसँग पनि कोअर्डिनेट गरेर पनि बुझ्न सकिन्छ। र बजेट भनेको काम गर्ने भनेको त त्यो त पारदर्शी हुन्छ, त्यो कसैलाई लुकाएर गर्ने कुरा आउँदैन। त्यो हेर्ने अधिकार वडाध्यक्षलाई छ। वडाध्यक्षलाई मात्रै होइन, हामी सर्वसाधारण जनतालाई पनि छ। हाम्रो नगरमा, हाम्रो महानगरमा के के गतिविधिहरू छन्, कस्ता कामहरू भइरहेछन्, विकासका के छन्, भावी योजनाहरू कसरी चलिरहेका छन् भन्ने कुरा हेर्ने अधिकार त हामी सबैलाई छ। त्यसले गर्दा हामीले पनि चाह्यौँ भनेदेखि सूचनाको हकमा सबै कुरा थाहा पाउन सक्छौँ भने वडाध्यक्ष जनप्रतिनिधिले थाहा नपाउने भन्ने त कुरै हुँदैन।
त्यसो भए जनप्रतिनिधिहरूले वडाका सम्पूर्ण जनप्रतिनिधिहरूदेखि लिएर महानगरैभित्र एउटा छलफल हुनु पर्यो भन्न खोज्नुभएको यहाँले।
होइन, छलफल त हुनुपर्छ। विकासको कामहरू गर्दाखेरि अब सबैको सहमति लिएर काम गर्दाखेरि सफल हुन्छ, किनभने जनताको लागि गरिने काम हो, त्यसमा जनताको प्रतिनिधिहरूले बसेर छलफल गरेर सहमति भएरै गरेको काम राम्रो हुन्छ। किनभने विकास कसको लागि हो त? मेयरको लागि मात्रै त होइन नि, त्यो त महानगरवासीको लागि हो। त्यो अब महानगरको जनताको रिप्रेजेन्ट कसले गर्छ? काहीँ अब जस्तो वडाको वडाध्यक्षले गर्छन्, अझ टोल टोलको भनौँ भने ती सदस्यहरूले गर्छन्, अनि तपाईँको महानगरभरिको महानगरको प्रमुख उपप्रमुखहरूले गर्छन्। त्यसले गर्दा छलफल सहमति त हुनैपर्छ। छलफल लोकतन्त्र भनेकै छलफल र सहमति हो। निर्वाचन भनेकै तपाईँको जनताको अभिमत हो, जनताको अभिमतबाटै चुनिएर आएका हुन् नि त सबैले। त्यसले संवाद सहमतिलाई त बन्द गर्नुपर्ने कुनै कारणै छैन नि।
अनि केहीले आरोप लगाइरहेछन् बालेन शाहलाई एकतन्त्रीय शासन व्यवस्था जस्तो निरङ्कुश शैली अपनाए भन्नेहरू पनि त छन् त।
अब एउटा कुरा के बुझ्नुपर्छ भने जनताले इलेक्सनमा जिताएर पठाएको इलेक्टेड मेयर हुनु नि कुनै काहीँ कतैबाट तपाईँको नियुक्ति भएका होइन। पहिला जस्तो स्थानीय विकास मन्त्रालयले नियुक्ति गरेको पनि होइन, या पनि जाबुसाले पञ्चायतकालमा नियुक्ति गरेर पठाइदिए जस्तो पनि होइन। उनी त जनताबाट इलेक्टेड हुन् र उनले एकतन्त्रीय भन्ने कुरा छ। त्यहाँ त नगरसभा हुन्छ नि, महानगरको सभा बस्छ, एसेम्बली हुन्छ, त्यहाँ त व्यापक छलफल हुन्छ नि, त्यसमा आफ्ना कुराहरू चित्त बुझेन भने राख्ने हक हुन्छ। त्यो त एउटा पार्लियामेन्ट जस्तो हो नि त्यहाँभित्रको लागि त। र त्यसलाई त मेयरले त कसरी एकतन्त्रीय, र उनले त बरु यो त सार्वजनिक गरौँ, अब भिजुअलाइज गरिदिउँ पब्लिकको लागि भित्र बैठक कक्षबाट भनेका थिए भने कसरी एकपक्षीय भयो र? त्यो जनता साराले वडा अध्यक्षले मात्रै या वडा सदस्यले मात्रै होइन, पुरै महानगरवासीले देशवासीले पनि थाहा पाउने। किनभने काठमाडौँ भनेको यो क्यापिटल सिटी हो। क्यापिटल सिटीको कुरा सन्देशले त देशभरि प्रभाव पर्छ, विकासको मात्रै होइन अरू अरू धेरै कुराको। त्यसले गर्दाखेरि यसलाई त भिजुअलाइजै गरिदिउँ भनेका थिए पहिला, तर सदस्यज्यूहरूले नै त्यसलाई अस्वीकार गर्नुभएको, हुँदैन यो गर्नु, त्यहाँभित्र हाम्रा निजी कुराहरू छलफल हुन्छन्, ती सबै कुरा बाहिर जानु जरुरी छैन भन्नुभयो। यस मानेमा कसरी ऊ डिक्टेट भयो त? डिक्टेट भएन नि त। पब्लिकमा उनका कार्यक्रमहरूलाई जसले सर्वसाधारणलाई जनरलाइज गर्न खोज्छ भने त्यो मान्छेलाई डिक्टेटर भन्न मिल्छ त? कदापि पनि मिल्दैन।
त्यो भन्दै गर्दा बालेन शाहको शैली जुन छ नि, काम गरौँ भन्ने शैली छ, त्यो सबैलाई मन परे पनि छ। तर केही तब्काले के भनेका छन् भने त्यो कार्यक्रम लाइभ गरेर कतै कतै फन्टा मचाएको हो भनेर आरोप लाउने गर्छन् नि। किनभने म यहाँ जोड्दैछु, 753 तहमा यति पारदर्शी तरिकाले कुनै ठाउँमा पनि लाइभ गरेको त्यति देखिँदैन, केहीमा देखिए पनि त्यति देखिँदैन भन्ने छ। यसमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, कुरा के छ भनेदेखि अब लोकतन्त्र भनेको अहिले भनेको जनताको शासन हो। जनताको शासनमा जनताले जानकारी पाउनु भन्नु नराम्रो कुरा होइन। अहिले अब तपाईँको पहिला पहिला हाम्रा सरकारी कार्यालयहरू पनि बन्द ढोकाभित्र हुन्थ्यो, अहिले त्यसलाई चाहिँ एउटा पार्टेसन गरेर ट्रान्सप्यारेन्ट गरेर सिसा राखेर बनाइन्छ। अहिले विदेशतिर हेर्नुहोस् तपाईँ, सबै कर्मचारीहरू, हाकिमहरू, मन्त्रालय विभाग सबै ट्रान्सप्यारेन्ट हुन्छ, खुल्ला हुन्छ। त्यो बन्द कोठाभित्र गर्ने चलनै छैन अहिले। एउटा सर्टेन ठाउँलाई पार्टेसन गरिन्छ, सिसाको हुन्छ, धेरै अग्लो पनि हुँदैन, तपाईँ भित्रको मान्छेलाई हेर्न सक्नुहुन्छ भनौँ न, 4-5 फिटभन्दा अग्लो पार्टेसन पनि हुँदैन। त्यसको मतलब के भने त्यो पारदर्शिता गर्न खोजेको। पहिला जस्तो अब हाकिमको कोठामा पस्नै नहुने, हाकिमभित्र ढोका लगाएर बस्ने, बाहिर गार्ड राख्ने अनि उसको अनुमति लिएर मात्रै पस्ने, भित्र गोप्य मन्त्रणा गर्ने भन्ने यो अब हुँदैन। हेर्नुहोस् यहाँ, यो पारदर्शिताको युग हो, यो 21औँ शताब्दीको युग हो। यो युगमा भनेको सबै कुरा खुला हुनुपर्छ, जनताले सबै कुरा जान्न चाहन्छ र जनताले धेरै कुरा थाहा पाइसकेको छ। अब पब्लिकलाई तपाईँको रोकेर सकिँदैन। पब्लिकको जुन जानकारीमा आउनुपर्ने कुरा जनताले लिएरै छोड्छ, त्यो संविधानले दिएको हक हो, तपाईँको सूचनाको हक सबैलाई छ। अब धरानमा त्यो काठमाडौँको महानगरले त्यो खुल्ला गर्न खोजेको छ, त्यसलाई सराहनीय मान्छु। यस्तै अब धरानको मेयरको पनि काम त्यस्तै सराहनीय छ। अब धनगढीका मेयरले पनि यसरी खुलै रूपमा काम गरिराख्नु भएको छ। अब बर्दिवासको मेयरले पनि यसरी प्रोग्रेसिभ रूपमा काम गर्नु छ। अब बालेन शाह एउटा प्रतिनिधिको अब नेतृत्व उसमा छन्, काठमाडौँ क्यापिटल सिटी भएकाले पब्लिसिटी बढी छ। अन्तका अन्य केही महानगर बाहेक अन्य महानगर, उपमहानगर या नगरपालिकाहरूमा पनि अहिले पारदर्शी ढङ्गले काम भइरहेछन्। अब ती सबैको चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ र त्यसलाई हामीले एप्रिसिएटै गर्नुपर्छ।
यहाँनिर बालेन शाहसँग हरि पनि छैन, फुटपाथका व्यापार गर्नेलाई हटाइदिए होइन भनेर विरोध गर्नेहरू पनि छन् महानगरमा।
अब व्यापार गर्नेहरूलाई हटाइदियो भने त्यसलाई कहीँ लगेर सेटल गरिदिनुपर्छ, किनभने व्यापार गर्ने मान्छेहरूले केही न केही गरेर खानुपर्छ। सहरमा गरिबहरू पनि बस्छन्, संसारमा अहिले गरिबको सङ्ख्या सहरमा पनि बढ्दो छ। अब अमेरिकाको वासिङटन डिसी जस्ता सहरमा पनि मान्छेहरू अब पेमेन्टमा बसेर मागेर पनि चलाइरहेछन्। त त्यहाँको सरकारले चाहिँ एउटा सर्टेन तिनीहरूलाई व्यवस्था गरेर अब एउटा सर्टेन एरियामा गएर तिनीहरू गाडीमै सुत्ने गाडीमै खाने पनि गर्छन्, तर पनि तिनीहरूलाई एउटा टोयलेटको व्यवस्था, पानीको व्यवस्था, एउटा किचनको लागि एउटा टेबल ल्याएर एउटा सर्टेन एरियामा सेक्युरिटी व्यवस्था दिएर राखेको छ। त्यसैले गर्दा मान्छेलाई बेरोजगार त बनाउनु हुँदैन, त्यसको पक्षमा म कदापि छुइनँ। तर कतिपय मतलब महानगरले फुटपाथ व्यापार हटाएपछि बनेका बेरोजगारहरूलाई चाहिँ उनले नगरपालिकामा रोजगार दिएको, यस्तो सरसफाइको काममा लगाएको भन्ने जुन समाचारहरू आइरहेको छ त्यो सराहनीय हो। र रोजगारीको हकबाट कसैलाई पनि आधुनिक राज्य व्यवस्थाले विमुख गर्नु हुँदैन र गर्न पनि पाउँदैन। त्यो चाहिँ जनउत्तरदायी सरकारको दायित्व विरुद्ध रोजगारी दिने अनि उसको खाद्य सुरक्षाको गारन्टी गर्ने काम चाहिँ सरकारको हो। कोही पनि मान्छे भोको बस्नु हुँदैन र बस्ने वातावरण पनि सरकारले बनाउनु हुँदैन। आधुनिक लोकतान्त्रिक सरकारले त्यसमा ध्यान दिनुपर्छ। अब यो पनि एउटा स्थानीय सरकार हो, बालेन शाहले पनि त्यसमा पर्याप्त ध्यान पुर्याउँछन् भन्ने मलाई विश्वास छ।
अनि वडा अध्यक्षहरूले कहिले सहयोग गरे जस्तो देखिन्छ फेरि मेयर र उपमेयरलाई हो, कहिले चाहिँ यसरी योभन्दा पहिलो बैठकमा पनि चर्काचर्की परेको देख्यौँ हामीले लाइभमा होइन। कहिलेकाहीँ यस्तो हुने, कहिलेकाहीँ उस्तो हुने, कतै बालेनको कार्यशैली वडा अध्यक्षहरूलाई मन नपरेको हो कि?
हेर्नुहोस्, अब कुनै कुरामाथि डिस्कसन गर्दाखेरि खुलेर डिस्कसन गर्नुपर्छ, त्यसलाई अलिकति जस्तो चर्काचर्की जस्तो देखिन्छ। अब चर्काचर्की होस् पनि त्यो भित्र केही पनि छैन, तर सहमतिमा पुगेपछि जुन जब सबैजना त्यो चर्काचर्की पछाडि सहमति सेटलमेन्टमा पुगिन्छ, त्यस पछाडि त्यो जुन काम गर्छ नगरपालिकाले भनौँ या कुनै पनि गभर्मेन्टले या कुनै अथोरिटीले भने त्यसमा सबैको सहयोग हुनुपर्छ, होस्टेमा हैँसे सबै लाग्नुपर्छ र त्यो कामलाई सफल बनाउनुपर्छ। त्यसलाई भरे निर्णय भइसकेपछि असफल बनाउन कसैलाई पनि हक छैन। अब कार्यक्रम पारित गर्ने क्रममा या छलफलको क्रममा चर्काचर्की गर्दा पनि केही फरक पर्दैन, किनभने प्राथमिकताका विषयहरू धेरै छन्। अब कसको नजरमा कुनै प्राथमिकता माथि पर्ला, कसैको तल पर्ला। अब साधन स्रोत सीमित हुन्छ जहाँ पनि, अहिले हाम्रो जस्तो अन्डर डेभलप भनौँ या अनडेभलप कन्ट्रीहरूमा, त्यसले गर्दाखेरि साधन स्रोतको बाँडफाँड गर्ने क्रममा चर्काचर्की पर्छ। उसले उता लान खोज्छ बजेट, यसले यता तान्न खोज्छ। अब काठमाडौँ महानगरमा पनि अब थुप्रै धेरै वडा छन्, 30-35 वडा छन्। अब त्यो वडाका वडा अध्यक्षले आफ्नोतिर बजेट बढी लान खोज्लान्, त्यति बेर चर्काचर्की परेको होला। तर जब निर्णय भइसक्छ त्यसमा सबैले काँधमा काँध मिलाएर सहयोग गरेर गर्नुपर्छ। आखिर यो नगर त हाम्रै हो नि, त्यो धारणाबाट काम गरियो भनेदेखि सबैको हितमा हुन्छ।
32 नम्बर के अरे सरी 22 नम्बर वडाको वडा अध्यक्षले अलि हेपा प्रवृत्ति भयो आफूमाथि भनेर जस्तो एउटा त्यस्तै कुरा भन्न नसके पनि त्यही किसिमको कुरा मेयरलाई राख्नुभयो। मेयरजीले सबै स्पष्टाइदिनु भयो, तैपनि त्यहाँ कुरा मिलेको जस्तो देखिएको छैन होइन। वडाको हक र मेयरको हकमा, वडा अध्यक्षको हक र मेयरको हकमा यो भन्दै गर्दा संसारमा यस्ता काहीँ उदाहरणहरू छन् यसरी मेयर र वडा अध्यक्ष अथवा प्रधानमन्त्री र कुनै मेयर बीच यस्ता भएका कुनै घटनाहरू छन्?
धेरै हुन्छ यस्तो घटनाहरू। हेर्नुहोस् के छ भने अब 22 वडाको वडाध्यक्षज्यूलाई मेयरले हेप्नुपर्ने कुनै कारण छैन। उहाँ पनि एउटा सभरेन जनप्रतिनिधि हो, भलै उहाँ वडाको हो तर वडावासीको लागि त सभरेन जनप्रतिनिधि हो। उहाँलाई पनि जनताले इलेक्टेड, उहाँ मेयर भनेको महानगरभरिका जनताले दिएको, अब म्यान्डेट दिएर पठाएको जनप्रतिनिधि हो। अब उहाँहरूबिच समन्वय हुनुपर्छ। अब हेप्ने भन्ने कुरा आउँदैन। अब कुनै काम गर्दाखेरि दुईजना बिचमा मत मतान्तर हुनसक्छ, त्यो मत मतान्तरलाई पनि धेरै बार्गेनिङ गरेपछि, कुराकानी गरेपछि, डिस्कसन गरेपछि एउटा पोइन्टमा पुगेर भनौँ न, एउटा सेटलमेन्टको पोइन्टमा पुगेर त्यसलाई सल्भ गर्नुपर्छ। अब तपाईँको जुन संसारमा यस्तो हुन्छ भन्ने कुरामा त अब संसारका धेरै महानगरहरूमा हामी सुन्छौँ मेयर र अन्य सदस्यहरूको, त्यो काउन्सिलका सदस्यहरूको यस्ता विषयमा, विकासका विषयमा उनीहरूको कन्फ्रन्टेसन भइराखेको हुन्छ। अब इन्डियामै पनि देखिन्छ, तपाईँले महानगरतिर, इन्डियाका दिल्ली मुम्बईतिरका ठुला ठुला महानगरमा पनि सदस्य अझ कुर्सी हानाहान भएको, झगडा भएको त्यस्तो देखिन्छ, धेरै हुन्छ।
ए
नेपालमै पनि अन्त पनि हुन्छ, धरानमै पनि त्यस्तै भइरहेछ। तपाईँले धरानको वडाध्यक्षले के भट्टराई भन्नेले उहाँ हर्क साम्पाङले जे गरे पनि विरोध गर्ने, कार्यकक्षाभित्रै हङ्गामा गरिदिने गर्नुहुन्छ, उहाँले भिडियो भिजुअलाइज गर्ने बाज्ने गर्नुहुन्छ। त्यसले गर्दा यो सामान्य कुरा हो, यो हुन्छ। अब त्यसमा पनि विभिन्न पार्टी, उहाँहरू पार्टीबाट गएका होलान्, कोही कुन पार्टीबाट, कोही कुन। अब मेयर स्वतन्त्र ढङ्गले गएका छन्, उहाँ वडाध्यक्षज्यूहरूलाई आफ्नो पार्टीले अब लगाम कसेको होला, यसमा काम गराऊ, यो गर यो गर भनेर लिस्ट दिएको होला, टास्कको यो यो भनेर एउटा। अब मेयरलाई त त्यो छैन, स्वतन्त्र छन्। त्यसले गर्दाखेरि इन्ट्रेस्ट चाहिँ तपाईँको बाजेको हुनसक्छ त्यसमा, अनि त्यसले गर्दा यो इन्ट्रेस्ट कन्फ्लिक्ट हो जस्तो मलाई लाग्छ।
यो भन्दै गर्दा यहाँ कता कता भाष्य पनि आइसक्यो, लोकतन्त्रमा दलको विकल्प छैन, यो हामी सबैलाई थाहा छ र विश्वको सर्वमान्य सिद्धान्तमा आधारित हेर्ने हो भने दल अनिवार्य चाहिने, बहुदलीय व्यवस्था हुनुपर्ने लोकतन्त्र फस्टाउनको लागि र त्यसको कडी निर्वाचन हुनुपर्ने भनेर भाष्य जताततै छ। यो भन्दै गर्दा दल बेगरका स्वतन्त्रहरू जितेर आफ्नो राज्य खडा गर्छन् भनेर दलका मान्छेले नेपालबाटै विरोध गर्न थालेका छन् र मेयर बालेनलाई इङ्कित गरेर पनि भन्न थालेका छन्।
हेर
यसको बारे तपाईँ के भन्नु?
अब यस्तो हो, बहुदलीय व्यवस्थामा दलहरू चाहिन्छ। अब त्यो दलहरू कस्तो दल हुनुपर्छ भन्दाखेरि एउटा जस्तो सत्तारूढ दल, प्रतिपक्षी दल, तिनीहरू सकारात्मक हुनुपर्छ, रचनात्मक हुनुपर्छ। जस्तो बहुदलीय व्यवस्थामा जो जो सत्तारूढ दल छ त्यसले सरकारको काम सरकारमा जान्छ, सरकार रुल गर्छ भनौँ न, रुल गर्छ भने प्रतिपक्षले त्यसलाई खबरदारी गर्छ। तर नेपालका दलहरू, कुनै पनि दलहरूले, सत्तामा जाने दलहरूले पनि सत्ताकै विरोध गरिरहेको देख्छु। जस्तो माधव नेपाललाई अहिले हेर्नुहुन्न, सत्तामा हुनुहुन्छ, सरकारकै विरोध गर्न जानुहुन्छ, अर्को विपक्षी दलको नेतालाई भेट्न गयो भनेर अब प्रधानमन्त्री अनि अर्को कोलिसनको अर्को अध्यक्ष ओलीजी उसलाई समाउन जान्छ, तपाईँ गडबड गर्दै हुनुहुन्छ भनेर। दलभित्र बसेको छ, अब तपाईँको विपक्षीको फ्लोर पार्लियामेन्टमा विपक्षीको लाइनमा गएर बसिदिएको छ, अपोजिसनको लाइनमा पनि बसेको देखिन्छ कहिले। अब दलभित्रैका मान्छेहरू सरकारको विरोध गर्छन्, यो कस्तो दलीय व्यवस्था हो? यो दलमा हुनुपर्ने एउटा जुन गुण हुन्छ त्यसलाई नआएका छन् नेपालकाहरूले। रह्यो कुरा के भनेदेखि निर्दलीय भए पनि त्यो दलभित्रैबाट आएको निर्दलीय हो। यही संविधानलाई मानेर, गणतान्त्रिक संविधान, बहुदलीय संविधानलाई मानेर चुनाव लडेका हुन्, निर्दलीय भए तापनि उनीहरू दल बिना लडेकाहरू भनौँ, स्वतन्त्र
हो, यही निर्दलीय भनेर बालेन शाहलाई कतै खोजपेच गर्न सुरु गरेका छन्, जस्तो हुन्छ नि,
हो भन्दैछु होइन। तर के छ भने ठुला ठुला लोकतन्त्र भएका देशमा रहे पनि स्वतन्त्र उम्मेदवारहरू निर्दलीयको रूपमा उठेर पार्लियामेन्टेरियन भएका छन्। अन्त पनि पाकिस्तानमा भएका छन्, भारतमा भएका छन्, अन्त स्वतन्त्र रूपमा लडेर हुन्छ।
जस्तै पाकिस्तानको अस्तिको निर्वाचनहरू।
नेपालमा पनि स्वतन्त्रहरूले जितेका थिए पहिला पनि। अब त्यसले गर्दाखेरि त्यसले एउटा दुईवटा पाँचवटा मान्छे आउँदैमा त गणतन्त्र गयो, लोकतन्त्रै गयो, बहुदलीय व्यवस्था जान्छ भन्ने होइन। त अब उनीहरू पनि भोलि एउटा जस्तो काठमाडौँको मेयरमा त अब आए, तर भोलि सबै ठाउँका मेयरहरू स्वतन्त्र जित्नेहरूले नि एउटा क्याम्पेनको रूपमा जानु पर्यो, पार्टीको रूपमा जानु पर्यो, दलमा आउनै पर्छ, दल खोल्नै पर्छ उहाँहरूले, या एउटा दलभित्र प्रवेश गर्नु पर्यो या त नयाँ दल खोल्नु पर्यो, दर्ता गर्न जानु पर्यो निर्वाचन आयोग। त्यसले गर्दाखेरि त्यो निर्दलीय उम्मेदवार दुई चारजनाले जित्दैमा त्यो गणतन्त्रै गइहाल्छ भनेर हामीले सोच्नु, किमार्थ सोच्नु व्यर्थ छ, त्यो सोच्नु नै बेकार हो, त्यो जाँदैन त्यसले। त्यसले गर्दा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ जहिले पनि, त्यसमा कुनै पनि दुई मत छैन।
बालेन शाह तपाईँलाई कस्तो लाग्छ, लोकतन्त्रवादी कि राजतन्त्रवादी?
होइन, राजतन्त्रवादी हुँ भनेर उसले आजसम्म मैले भनेको सुनेको छैन, उनको कुनै पनि होइन।
अनि कता कता राजावादीहरूले भनिरहेछन् राजा खलक हो उहाँ भन्ने कुरो गरिरहेको हुन्छन् नि।
राजावादीहरूले त होइन होइन त्यो होइन होइन राजा खलक होइन, उहाँ तराईको शाह हो। अब तेली शाह भन्ने मैले सुनेको छु, एक्युरेट मलाई अब तेली शाह हो, त्यो शाहहरू धेरै हुन्छन् तराईमा, हलुवाई पनि शाह लेख्छन्, तेलीले पनि शाह लेख्छन्, सुँडीहरूले पनि शाह लेख्छन्, अनि यो महासेठ भनेको पनि अब रक्सीहरूको काम गर्नेहरूले पनि शाह लेख्छन्। अब उहाँ कुन शाह हो त मलाई थाहा छैन, मलाई त्यससँग सरोकार पनि भएन, किनभने उहाँ राम्रो जनप्रतिनिधिको रूपमा अहिले काम गरिरहनु भएको छ, विकास गरिरहनु भएको छ। उहाँ कुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, कहाँबाट आउनुभयो होइन, उहाँ नेपालको नागरिक हो, नेपालको नागरिकलाई सबै हक छ, जहाँसुकैबाट चुनाव लड्ने हक छ। अब उहाँ काठमाडौँमै जन्मिनु भएको होला, उहाँका पिताहरू काठमाडौँमै बसेका हुन्, त्यसले गर्दाखेरि उहाँ निर्दलीय हो, राजावादी हो भन्ने मलाई रतिभर पनि विश्वास छैन। अब राजावादी उहाँ भएको भए त अब यी राजा भनेर कुद्नेहरूको पछाडि गइहाल्नुहुन्थ्यो नि, उहाँले किन स्वतन्त्र आफ्नो क्याम्पेन लिएर हिँड्नुभएको छ? त्यसले त्यो भ्रममा हामी पर्नु व्यर्थ छ।
ए त्यसो भए भरममा नपरौँ कि बालेन शाह यही लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका एउटा स्थानीय तहका प्रमुख हुन्।
यो बाहेक अरू हामी चिन्न सक्दैनौँ,
होइन, तपाईँ चुनाव लड्दाखेरि उनले जुन भरेको छ निर्वाचन आयोगमा, त्यो यो व्यवस्था, यो गणतन्त्र, यो लोकतन्त्रलाई मान्छु भनेर तपाईँको त्यो फर्म भरेर नै उनले चुनावमा उम्मेदवार भएका छन्, नभए क्यान्डिडेट कसरी हुन्छ त?
त्यो पनि हो।
त्यो त मानिसकेको छ। जस्तो यो व्यवस्थामा चुनाव लडेको छ, राजा ल्याउँछु भन्छ, ऊ त लिङ्गदेनलाई हेर्नु नि, जस्तो अब यो व्यवस्था मानेछ, यसो मन्त्री भइरहेछ, गणतन्त्रमाथि शपथ क्रिया खान्छ, उसले ओथ लिइरहेछ, तर अब म राजावादी हुँ, राजा ल्याउँछु यो मान्दिनँ भन्छ। त्यो ज्ञानेन्द्र शाहीलाई हेर्नु न, त्यो के हो? उनीहरू यही व्यवस्थाका अङ्ग होइनन्।
नै त्यो प्रसङ्ग छोडिदिउँ, अहिले त्यो प्रसङ्ग आएको छैन, बालेन शाहको प्रसङ्ग छ। बालेन शाह अहिले पछिल्लो अवस्थामा 2 वर्षको अवधिमा काठमाडौँ महानगरपालिका मात्रै होइन, अन्तर्राष्ट्रियभरि एउटा प्रख्यात अथवा विख्यात पनि भन्न मिल्छ फेरि व्यक्तित्वको रूपमा रहेका छन्। यसको उदाहरण हामी ज्वलन्त लिन सक्छौँ। अस्ति फ्रान्सको एउटा कुनै नगरको मेयरले उहाँलाई निमन्त्रणा दिनुभयो र उहाँ त्यहाँ त्यो निमन्त्रणामा भाग लिएर आउनुभयो। आजसम्म कुनै पनि मेयर बालेन शाह जस्तै यसरी सम्मानित भएको व्यक्तित्व हुनुहुन्छ बाहिर गएर?
अब मेयरको कुरा के छ भने आजसम्म त्यसरी सम्मानित भएको मलाई थाहा छैन, तर जस्तो महानगर, एउटा देशको महानगरको अर्को देशको महानगरसँग भगिनी सम्बन्ध गर्ने हुन्छ, टाइअप गरेर विकासका कामहरू ल्याउने, आफ्ना विचार अवधारणाहरू सेयर गर्ने, अनुभवहरू आदान प्रदान गर्ने यस्तो हुन्छ। अब तर पनि के छ भने अहिले मलाई लाग्छ यो एसियामा बालेन शाह जति एक्टिभ, विकास गर्न सक्षम र एउटा सोच भएको, दूरदर्शी सोच भएको, अब एउटा हुनुपर्ने इमर्जिङ लिडरमा हुनुपर्ने जुन सबै सब्सटान्सहरू भएको कुनै पनि लिडर अहिले मलाई लाग्छ यो एसियामा छ जस्तो लाग्दैन। यति यङ, यति इनर्जेटिक र जनताप्रति यति डेडिकेटेड र छ कि जसले 2 वर्षमै यो प्रदूषित काठमाडौँ, सबै फोहोर मैलाले पुरिएको काठमाडौँ अनि अस्तव्यस्त काठमाडौँ तपाईँकोलाई सिस्टमेटाइज गरेर अहिले जुन विकासको उसमा काठमाडौँलाई संसारमै एउटा नमुना सहरको रूपमा चिनाउन कोसिस गरिराख्नु भएको छ, त्यस्तो खालको अब युवा मेयर र टेक्निकली पनि एकदम साउन्ड, टेक्निकली साउन्ड भनेको स्ट्रक्चरल इन्जिनियरिङमा पोस्ट ग्रेजुएट गरेर अब काम गर्ने कि विकास काम कसरी गरिन्छ अनि स्ट्रक्चरहरू मेगा स्ट्रक्चरहरू कसरी गरिन्छ, कसरी निर्माण गरिन्छ भन्ने सबै नलेज भएकोले गर्दा उहाँलाई कुनै पनि अरू अन्य टेक्निसियनहरूले ठग्ने, छलछाम गर्ने या कमजोर संरचना बनाएर बिल पास गर्ने गराउने काम गर्न उहाँको अगाडि सक्दैनन्, किनभने ऊ स्वयं आफै नै एउटा इन्टरनेसनल स्ट्यान्डर्डको कन्सल्टेन्ट इन्जिनियर पनि हुन्। त्यसले गर्दाखेरि अब अहिले विकासको काममा देखिरहेको छ, सडकहरू देखिन्छ। पहिलाका सडक हेर्नुहोस् कस्ता थिए, त्यो यसो लिउन लगाएको पोतेको जस्तो थियो। अहिलेको सडक हेर्नुहोस् त, 7 mm को सडक हेर्नुहोस् त कस्तो छ, आसफाल्ट कङ्क्रिट हेर्नुहोस् अहिले बनेको, त्यसको क्वालिटी हाई क्वालिटी छ, त्यसमा प्रोपर बिटुमिन छ, अब कम्प्याक्सन एकदम राम्रो छ, कोर कटिङ टेस्ट गर्दा पास भएको छ। अब पहिला किन हुँदैन थियो त? बाटोमा गाडी हिँड्यो, त्यो 6 महिनामा त्यसको लेभलिङ रफ हुन्थ्यो, सर्फेस एकदम रफ भएर जान्थ्यो, गाडीमा हिँड्दा घटेर घटेर हुन्थ्यो नगरपालिकाले बनाएको, अनि खाल्डो पर्थ्यो त्यहाँ, अनि वाटर लज भएर बस्थ्यो, अनि मडी पडलहरू त्यो सबै बाटोभरि खाल्डा पानीका हुन्थ्यो। तपाईँ गाडीमा हिँड्नुहोस् अनि पैदल हिँड्ने मान्छेलाई त्यो गाडीले हिलो छ्याप्छ, ड्राइभरले नचाहँदा नचाहँदा पनि खाल्डोमा पानी गाडी हाल्थ्यो, गाडी हालेपछि अब हिलोले सबै लुगा बिगारिदिन्थ्यो। अहिले त त्यो छैन नि। अहिले किन भन्दा नगरपालिकाले बनाएको सडकहरू स्तरीय बनाएको छ, क्वालिटी स्ट्यान्डर्डाइजेसन गरेको छ नगरपालिकाले। त्योभन्दा कम भयो भने उसको बजेट पाउँदैन, त्यो सडक पुनः भत्काएर बनाउनुपर्छ। अनि भ्रष्टाचार नभएपछि अहिले काठमाडौँको सडकमा इम्प्रुभ भएको छ, त्यो त बुझेकै कुरा हो नि।
ए तपाईँले त अहिले हेर्ने हो भने पछिल्लो 1 दशक, 2 दशक या 3 दशक, करिब करिब 4 दशक भने पनि हुन्छ, नेपालमा सक्षम नेतृत्व भएन भनेर असन्तुष्टि पोखिएको बेला 43 देश भएको एसिया कै एक्टिभ नेताको रूपमा तपाईँले सी जिनपिङ, नरेन्द्र मोदी, यता अहिले जेलमा छन् अमिर खान पाकिस्तानको, उता तपाईँको के भन्छ यो म्यानमारको अहिले जेलमा छन् आङसान सुकी, तपाईँको उता बङ्गलादेशको शेख हसिना, तपाईँको उता के भन्छ त्यो अरू जापानको के सुगा भन्ने छ है मन्त्री, यिनीहरूभन्दा नेताभन्दा त माथि राखिदिनु भयो कि या मेयरभन्दा माथि राखिदिनु भयो एसियाकै?
अब यसरी उनीहरू पहिलाका बुढा पुराना नेता हुन्, सुन्नुहोस्। अब उनीहरू लामो समयदेखि छन्, तर नयाँ इमर्जिङ भनी म भनेको छु मैले, उदीयमान नयाँ लिडरहरू, इमर्जिङ लिडरहरू, यङ लिडरहरूमा चाहिँ बालेन शाह अब्बल अग्रपङ्क्तिमा छन् भनेर मैले भनेको हो। अब रह्यो तपाईँले अहिले धेरै नेताहरूको उदाहरण दिनुभयो, अब मोदी भन्नुभयो, अब सी जिनपिङ भन्नुभयो। अब यिनीहरू भनेको एउटा ठुलो अर्थतन्त्र भएका विशाल देश हुन्, उनीहरूको पृष्ठभूमि र हाम्रो पृष्ठभूमिमा धेरै फरक छ। हाम्रो भनेको एउटा सानो बजेटबाट हामीले धेरै सीमित साधनमा असीमित वस्तुहरूको सेवाहरूको आपूर्ति गर्नुपर्छ जनतालाई।
एसियाकै टप भन्नुभयो नि त हजुरले।
उनीहरूको इकोनोमी नै ठुलो छ, त्यसले गर्दा उनीहरूसँग हामीले तुलना गर्न अहिले जरुरी छैन। तर युवा नेतामा थोरै साधन स्रोतमा पनि अनि यत्रो असहयोगको बावजुद सी जिनपिङलाई ले लिएको डिसिजनमा विरोध गर्न सक्ने कसको क्षमता हुन्छ? तर बालेनले काम गर्दा कसरी घेरिरहेका छन्, ऊ त हर्क साङपाङले काम गर्न खोज्दा कसरी विरोध गरिन्छ, उनलाई असफल बनाउन केही गरेछन्। तर सी जिनपिङलाई त त्यसो गर्न सक्दैन नि। नरेन्द्र मोदीका विरोधीहरूले नरेन्द्र मोदीलाई त्यो हैसियतमा गर्न सक्छन् त? गर्न सक्दैन। तर यति अप्ठ्यारो परिस्थितिमा यति थोरै साधन स्रोतले र भर्खर आएको 2 वर्षको बिचमा र युवा कति 32-35 वर्षका कति वर्षका भए यी मेयर, यो उमेरमा यो खालको नेता छैनन् भनेको मैले। अब बुढा नेताहरूको अहिले कुरा नगरौँ, त्यति बेरसम्म यी पनि सत्तामा रह्यो भने यिनले पनि अब त्यो इमेज बनाउन सक्छन्। सानो देश भए पनि मान्छेले ठुलो इमेज कायम गर्न सक्छ भन्ने कुरा चाहिँ मेरो भनाइको आशय हो।
त्यही त, तपाईँले एसियाकै टप भन्नु भएर मैले त नेतालाई नै टप, अब मैले त उदाहरण लिनु पर्यो हजुरले भनिसकेपछि।
टप त अब परो परो, बिल्कुल परो, बिल्कुल परो।
चिनलाई आजको चिन बनाउनमा देङ सियाओपिङ, जु जिन झाओ, झाओ जमिन र अहिलेको सी जिनपिङ, यस्ता व्यक्तिको हात छ।
हो हो, सी जिनपिङ, हो हो हो,
माओ सेतुङ पछिका प्रबल व्यक्ति भनेर भनिन्छ। भारतमा हरेक व्यक्ति जसले नेहरूको कालपछि, जवाहरलाल नेहरूको कालपछि उनकी छोरी इन्दिरा गान्धीले अलिकति गडबड गरे पनि तर त्यहाँ राव जस्ता व्यक्ति होइन, के अरे नरसिंह राव, अनि त्यसपछि आएर वाजपेयी, पुरा नाम अटल बिहारी वाजपेयी, त्यसपछि आएर मनमोहन सिंह, त्यसपछि आएर अहिले नरेन्द्र मोदी।
अटल बिहारी वाजपेयी सिंह, हजुर।
अब यस्तै बालेन शाह अर्को आउला, अर्को आउला, अर्को आउला, यसरी देश बन्छ भन्न खोज्नु भएको
अब हेर्नु, यसो छ, अब इन्दिरा गान्धी अलिकति तपाईँको 1977तिर डिक्टेट भएर गइन्, तर उनले विकासको काम गरिन्, भारतमा कृषिमा सुधार गरिन्, 20 सूत्रीय कार्यक्रम ल्याइन्, हरित क्रान्तिको सुरुवात गराइन्।
डिक्टेटर भएन
त्यसले गर्दाखेरि भारतमा तपाईँको भोकमरीलाई नियन्त्रण गरेर उनले लगेको हो। हेर्नुहोस्, त्यो कुरा हामीले मान्नुपर्छ।
एकदम।
अब मनमोहन सिंह भनेको त यस्तो क्रिटिकल अवस्थामा प्रधानमन्त्री भए, उनले भारतको अर्थतन्त्र कोल्याप्स भइसक्नु लागेको बेला, डलर सिद्धिएको रित्तिएको, बास्केट रित्तिएको बेला उनले भारतको अर्थतन्त्रलाई पुनर्जीवन दिए। उनी सफल अर्थशास्त्री हुन्, त्यहाँको अब केन्द्रीय ब्याङ्कको गभर्नर पनि भइसकेका व्यक्ति हुन्।
गभर्नर
त्यो अब अहिले त्यो पुराना नेताको नामै लिनु परेन। नितिन गडकरीलाई हेर्नुहोस्, भारतमा अहिले सडकको सञ्जाल बनाउनुमा भारतीयले एक रातमा, राति तपाईँ सुत्नुभयो, बिहान उठ्दा 43 किलोमिटर सडक, नयाँ सडक बनाइदिन्छ एक रातमा।
हो, नितिन गडकरी बनाइदिन्छ।
ओभर the night तपाईँको day double quadruple over the night भन्छ नि, दिन दुना रात चौगुना, अनि त्यसरी तपाईँको विकास भइरहेको छ। अब तर के भन्दा साधन स्रोत छ उनीहरूसँग, बजेट कति भन्दा 10,000 करोडको बजेट, 50,000 करोडको प्रोजेक्ट। हाम्रो त त्यो छैन नि। हाम्रो त अब 300 अरबको बजेट सरकारले विकास बजेट छुट्याउँछ, 1500 1800 भने पनि भरे बजेट त त्यही तलब खानेमा खर्च हुन्छ, विकास बजेट त आधी पनि खर्च हुँदैन। 300 अरब हाराहारी भन्छ, त्यो पनि कम्प्लिट हुँदैन। यो ठाउँमा यसरी विकास नहुने ठाउँमा, साधन स्रोत नभएको ठाउँमा, कामको प्रगति नहुने ठाउँ, प्रोजेक्ट अगाडि नबढ्ने ठाउँमा बालेनले गरेको काम चाहिँ एकदम सराहनीय छ। यो अवस्थामा चाहिँ कसैले पनि योभन्दा बढी गर्न सक्दैन। यो मानेमा उनी वर्ल्ड क्लास लिडर हुन् भनेको मैले।
यो भन्दै गर्दा उनीहरूको भूगोल पनि ठुलो छ, बजेट पनि ठुलो भयो, हाम्रो भूगोल सानो छ, बजेट सानो छ। अब अर्थव्यवस्थाको रूपमा हेर्दा उनीहरूको जिडिपी अलि हाई छ, हाम्रो जिडिपी कम छ। पर क्यापिटा हेर्ने हो भने भारतको र नेपालको लगभग लगभग अलिअलि उस्तै उस्तै छ, तर पनि उता विकास किन हुन्छ, यता विकास किन भएन?
अलिक कमै छ
के बालेन नै चाहिने हो अब?
होइन। विकास किन हुन्छ भन्दाखेरि तपाईँको एउटा राजनीतिक इच्छा शक्ति हुनु पर्यो। त्यहाँ जतिसुकै विरोध विपक्षीहरूले विरोध गरे तापनि विकासमा अवरोध गर्दैन, टाङ अडाउँदैन। यहाँ त टाङ अडाइन्छ हेर्नुहोस्, एउटा कुरा। अर्को कुरा के भन्दाखेरि अब हाम्रो धेरैजसो चाहिँ तपाईँको जति राजस्व उठाउँछ त्यो तलब भत्तामा सकिन्छ, कि त हामीले वैदेशिक रोज लिनु पऱ्यो कि आन्तरिक ऋण उठाउनु पऱ्यो। अनि हाम्रो साधन जस्तो विदेशीहरूले हामीलाई जुन ऋणको बारेमा एउटा हामीलाई यति लोन दिन्छौँ, यति तपाईँलाई ग्रान्ट दिन्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गर्छन्, त्यो समयमा आउँदैन। अब प्रतिबद्धता 100 अरब गऱ्यो, भुइँचालो गएकोलाई कति पैसाको प्रतिबद्धता आयो, त्यो सबै पैसा आयो त आएन नि।
आउँदैन, आएन।
अब त्यहाँ एउटा तपाईँको इन्टरनेसनल मिटिङ राखेको थियो पहिला, उसमा अर्थमन्त्रीले, अब सबैलाई बोलाइयो। अब त्यो
लगानी सम्मेलन
नेपालमा भुइँचालो पछाडि अब लगानी भन्दा पनि विकासलाई सहयोग माग्ने सम्मेलन गरेको हो। अब त्यो सम्मेलनमा आए, भाषण गरे, कतिले दिने भने अलिअलि दिए, भारतले कति दिन्छु भनेको पैसा एक चौथाइ पनि दिएको छैन, अरू देशले पनि अलिअलि दिए, त्यो कम्प्लिट पैसा दिँदैनन्। किन भन्दा हामीले इन्टरनेसनल लबिङ गर्ने क्षमता कमजोर छ, हाम्रो देश सानो छ, अन्तर्राष्ट्रिय मञ्चमा हामी प्रभावकारी हुन सकेनौँ, त्यस कारणले नै हामीलाई त्यो पैसा दिएन। नभए त इन्टरनेसनल फोरममा उनीहरूले आएर सबैको अगाडि साझा प्रतिबद्धता जाहेर गरेको कुरा किन दिँदैनन् त?
भन्नको एकैछिन यहाँनिर रोकेँ।
यसैले गर्दा विकास हुन गाह्रो छ यहाँ।
राजा महेन्द्रको पालामा, है म राजावादी होइन है फेरि, राजा महेन्द्रको पालामा अमेरिका जाँदा युएनको कार्यक्रममा अमेरिकी राष्ट्रपति महासचिव समेत है को हुनुहुन्थ्यो त्यति बेला तत्कालीन, मैले बिर्सेँ, उनीहरूले स्वागत गरेका छन्।
हजुर,
यो डिप्लोमेसी त्यति बेला बलियो भयो, अहिलेको डिप्लोमेसी कमजोर भयो। पहिलाको डाइनोसोर हो, अहिले डाइनोसोर जस्तै खाप्चो गरेको छेपारो भयो भन्ने छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब बिल्कुल यसरी बुझ्नुपर्छ। अब अहिले हाम्रा प्रधानमन्त्रीहरू जस्तो विदेश जानुहुन्छ, अब प्रधानमन्त्रीको प्रोटोकल या काउन्टर पार्ट प्राइम मिनिस्टरै हो, तर विदेशी प्रधानमन्त्री आउँदा हाम्रो प्रधानमन्त्री एयरपोर्टमा जान्छन् रिसिभ गर्न।
हो,
हाम्रो प्रधानमन्त्री जाँदा भारतमा विदेश मन्त्रालयको कहिलेकाहीँ राज्यमन्त्री जान्छन्, कहिलेकाहीँ त त्यहाँको त्यो शिष्टाचार महापाललाई मात्रै पठाइन्छ भनौँ न, पठाइन्छ या एउटा कर्मचारी पठाइन्छ।
पठाउँछ,
किन भन्दा हाम्रो देशलाई कम महत्त्व दिएर हो। त्यो के भन्दा हामीले अन्तर्राष्ट्रिय फोरममा हाम्रो क्षमता प्रदर्शन गर्न नसकेको कारणले, यद्यपि सभरेन्टीको हिसाबले चीन भनौँ या विशाल देश भारत भनौँ र हाम्रो एउटै हो, राष्ट्रसङ्घमा भोटिङको समय उस समयमा पावर एउटै हुन्छ, तर अर्थतन्त्र कसको ठुलो छ, सामरिक रूपमा को दह्रो छ, त्यसैलाई अहिले मानिन्छ भनौँ न। र कुटनीति क्षमता अब राजा गएपछि त राष्ट्रपतिले सेभ गर्नु पऱ्यो नि त, राष्ट्रपतिले आएर एयरपोर्टमा स्वागत गर्नुपर्छ, त्यो गरेका पनि थिए पहिला, अब गरेका थिए।
गरेका थिए हो।
अब अहिले हाम्रो राष्ट्रपति जाँदा के हुन्छ भन्दाखेरि त अब
नरसिंह राव भन्ने अघि जो रावले राजा वीरेन्द्र या महेन्द्र एयरपोर्ट ल्याउन आउनु भएको रहेछ।
हो होइन भन्दैछु त, त्यो त ल्याउनु पर्छ, ल्याउँथे भनौँ न, राष्ट्रपति नै गएर पनि सहयोग गर्थे। त्यसले गर्दाखेरि हाम्रो वैदेशिक क्षमता, कुटनीतिको क्षमता कमजोर भएको हामीले बुझ्नुपर्छ। त्यसलाई हामीले सशक्तिकरण गरेर लग्यौँ। भोलि हाम्रो देश सानै भए पनि यसको सामरिक महत्त्व छ अनि यसले अन्तर्राष्ट्रिय राजनीतिमा भूमिका खेल्न सक्छ भन्ने भएपछि उनीहरूले हाम्रो राष्ट्रपति जाँदा राष्ट्रपतिबाटै स्वागत गर्ने, प्रधानमन्त्री जाँदा अथवा काउन्टर पार्टले नै तपाईँको स्वागत गर्ने, अब सम्मान दिने चलन चाहिँ बढेर जान्छ। त्यो त्यसमा हामीले आफै सुधार गर्नुपर्छ। हाम्रो क्षमतामा सुधार गरेपछि सबै ठिक हुन्छ।
हाम्रो डिप्लोमेसी अलिकति कमजोर पनि छ र अर्को कुरो बालेन शाह जस्ता व्यक्ति आयो भने डिप्लोमेसी बलियो हुन्छ भन्नु खोज्नुभएको जाँदा जाँदै
कमजोर छ त्यो त। अब बालेन शाह अहिले नगरपालिकाका मेयर हुन्, अब उनको राजनीति कता जान्छ? अब सिधै प्रधानमन्त्रीको चुनाव हुने सिस्टम त अहिले छैन नेपालमा, सिधै स्वतन्त्र रूपमा लडेर चुनाव जित्लान् भनेर।
छैन छैन।
तर बालेन शाह या बालेन शाह जस्तै स्वाभिमानी जनप्रतिनिधि भएको खण्डमा, बालेन शाह मात्रै भन्दिनँ म, हर्क साङपाङ पनि भन्छु, सानो उपमहानगरको मेयर हुन् तर ऊ पनि स्वाभिमानी छन्, विकासवादी छन् र श्रम संस्कृति विकास, यस्ता मान्छेहरू भएको खण्डमा पक्कै पनि देशको तपाईँको इज्जत गरिमा चाहिँ माथि उठेर जान्छ, त्यसमा कुनै शङ्का छैन।
भन्न खोज्नुभएको संसदीय व्यवस्थाभन्दा प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपतिलाई बढी बढावा दिन्छन् विश्वमा भन्न खोज्नुभएको।
यो प्रेसिडेन्सियल सिस्टम भएको पनि लोकतन्त्र नै हो। जस्तो फ्रान्समा राष्ट्रपति नै प्रमुख हुन्छन् सबै, अब कार्यकारी छन्।
तर प्रधानमन्त्री पनि कार्यकारी छन् त्यहाँ, फेरि
जस्तो बेलायतमा चाहिँ अब प्रधानमन्त्री नै शक्तिशाली हुन्छ, अब संवैधानिक अब कन्स्टिट्युसनल मोनार्की हो त्यो।
प्रधानमन्त्री कार्यकारी संवैधानिक राज संस्था छ।
अब त्यसले गर्दाखेरि देशअनुसार हुन्छ। रसियामा राष्ट्रपति भयो, अमेरिकामा राष्ट्रपति भयो, सबै अल इन अल छन्। अरू त सेक्रेटरी, जस्तो त्यहाँको अमेरिकामा त मन्त्रीलाई पनि सेक्रेटरी भनिन्छ, नियुक्ति गर्छन् सबै। त्यसो भयो भनेदेखि सिधै राष्ट्रपतिको चुनाव हुने अनि तपाईँको सिधै त्यो राष्ट्रपति चाहिँ कार्यकारी प्रमुख हुने भयो भने चाहिँ अब सक्षम राष्ट्रपति भयो भने त्यसले देशको लागि माथि बढाउन सक्छ, त्यसमा कुनै डाउट छैन। त्यो पनि त्यसमा पनि डेमोक्रेसी, पुरै डेमोक्रेसी नर्म छ। तर यो बेलायती सिस्टममा त्यो प्रधानमन्त्री नै प्रमुख हुन्छ बेलायती पार्लियामेन्ट्री सिस्टममा। अब त्यो कस्तो खालको डेमोक्रेसीको विकास गर्ने भनेको नेपाली जनताको विषय हो, त्यसमा चाहिँ व्यापक छलफल हुन जरुरी छ।
ठिक छ, समय दिनुभयो, समय र सन्दर्भको लागि हजुरलाई धन्यवाद।
धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद।